हामीले कुरा गर्दा सधैँ एउटा कुरा सुनिरहेको हुन्छौँ र हामीले गरी पनि राख्छौँ। अनि त्यो के कुरा हो भने नेपालको कानुन अत्यन्तै फितलो रहेको छ। नेपालको कानुन ठुलालाई लाग्दैन, सानालाई मात्र लाग्छ। जस्तै ठुलालाई चैन सानालाई ऐन भने जस्तो हामीले कुरा गर्छौँ। तर वास्तवमा भन्ने हो भने के त्यो सत्य हो त? होला, केही हदसम्म सत्य छ होला, तर त्योभन्दा पहिला हामीले कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने विषयमा हामीले बुझेको छौँ त? अब यो के हो भनेर मैले तपाईँलाई भन्न चाहन्छु। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको चाहिँ यदि हामी नागरिकले कुनै पनि अपराध गर्यौँ र त्यो अपराध हो भन्ने कुरा हामीलाई थाहा थिएन, अनि जब प्रहरीले हामीलाई आएर हिरासतमा लिन्छ अथवा हतकडी लगाउँछ, त्यति बेला हामीले कि त हामी सक हुन्छौँ, कि त हामीले थाहा छैन, मलाई त कानुनको बारेमा थाहै छैन, मलाई त सजाय हुनु पर्दैन भनेर हामी भन्छौँ त? भन्दैनौँ। त्यति बेला हामी अब अधिवक्ता खै, लयर खै अथवा भनेर हामी खोज्दै हिँड्छौँ। तर यदि त्यो बेलामै यदि हामीलाई कानुनको बारेमा ज्ञान हुन्थ्यो भने हेबियस कर्पस भनेर जुन हामीले एउटा रिट पिटिसनको बारेमा भन्छौँ, जहाँतिर चाहिँ बन्दी प्रत्यक्षीकरण, हेबियस कर्पस भनेको बन्दी प्रत्यक्षीकरण, त्यहाँतिर के हुन्छ भने कुनै पनि व्यक्तिलाई कानुनी प्रक्रिया भन्दा पनि अरू प्रक्रियाको माध्यमबाट त्यो एकदमै इलिगल वेमा चाहिँ डिटेन्सनमा लिनु, हिरासतमा लिनुलाई चाहिँ बन्दी प्रत्यक्षीकरण भनिन्छ। त्यसो पनि यदि अदालतमा गयो भने त्यो मुद्दा चाहिँ प्रहरीलाई अदालतले के फैसला दिन्छ भने त्यो व्यक्तिलाई छोडिदेऊ भनेर भन्छ, त्यो व्यक्तिलाई त्यसरी इलिगली डिटेन गर्न पाइँदैन भनेर भनिन्छ। के हामीलाई यो कुरा थाहा छ त? यसै गरेर कुनै पनि अपराध गरेर हामी मलाई त्यो अपराधको बारेमा थाहा थिएन, मलाई सजाय हुन हुँदैन भनेर यदि हामीले भन्यौँ भने के त्यो पोसिबल हुन्छ? हुँदैन। हामीले सजाय भोग्नै पर्छ। जुन हामीलाई श्रीमानले अथवा जजले जुन डिसिजन दिनुहुन्छ त्यो डिसिजन अनुसार नै हामीलाई कारबाही पनि हुन्छ, त्यो डिसिजन अनुसार नै हामी धरोटीमा छुट हुन सक्छ भने त्यही डिसिजन अनुसार हामी अगाडि जुन पनि प्रक्रिया हो अगाडि बढ्छौँ। यो सबै के हो भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई कानुनको बारेमा जानकारी छैन भनेर हामी कसैले भन्न पाइँदैन। त्यही भएर कानुनको ज्ञान, कानुनको चेतना हामीले लिनुपर्छ। अब त्यो कसरी लिने भने चाहिँ नेपालको संविधान रहेको छ। जस्तै नेपालको संविधान भनेको हाम्रो नेपालको मूल कानुनको रूपमा रहेको छ, जुन भनेको चाहिँ कुनै पनि कानुन यदि नेपालको संविधानसँग ब्याजिएको छ भने त्यस्तो कानुन स्वतः बदर हुन्छ। यो भनेको यदि नेपालको संविधानसँग बाजी नै गरिन् स्थानीय तहको सरकारले अथवा कुनै पनि लेभलको सरकारले अथवा कुनै पनि इन्स्टिट्युसनले कुनै पनि कानुन यस्तो बनाएको छ जसले जुन चाहिँ हाम्रो नेपालको संविधानसँग चाहिँ बाजिएको छ भने त्यस्तो कानुन मानिँदैन, स्वतः बदर हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यही भएर कानुनको ज्ञान राख्न अति आवश्यक छ। जब हामीले कानुन जान्नेछौँ तब मात्र हामी गलतको विरुद्ध आवाज उठाउँछौँ। त्यही भएर कानुनको बारेमा ज्ञान राख्न अत्यन्तै आवश्यक रहेको छ। हजुरले कानुनको बारेमा पढ्न पनि सक्नुहुन्छ, कानुनको बारेमा भिडियो पनि हेर्न सक्नुहुन्छ। कानुनको जानकारीको लागि हजुरले कमेन्ट सेक्सनमा गएर आफ्नो जिज्ञासालाई पनि त्यहाँ राख्न सक्नुहुनेछ। आजलाई यति भन्दै बिदा हुन्छु। धन्यवाद।